नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 5 बुँदे प्रस्ताव पारित गर्दै देउवा पक्षको सम्मेलन सम्पन्न। सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाइने, आफू हिन्दू भएको देउवाको प्रष्टीकरण, इतर पक्ष आलोचनामा केन्द्रित भएको गगन थापाको टिप्पणी।
जेनजी आन्दोलनपछि थप अप्ठ्यारोमा प्रहरी सङ्गठन, नयाँ सरकारले समेत मनोबल उठाउनै सकेन। आइजिपी माथि नै धावा बोलेका सत्तारूढ दलका सांसदलाई कारबाही गर्न दबाब।
सुदूरपश्चिम भ्रमणमा रहेका पूर्वाधार मन्त्री सुनिल लम्सालको स्वास्थ्यमा समस्या। बैतडीबाट सेनाको हेलिकप्टर मार्फत धनगढी ल्याइयो। भाइरल ज्वरो र रुघाको संक्रमण।
रुस र युक्रेनबीच हालसम्मकै भीषण हवाई आक्रमण। मस्को नजिकैको एक गोदाममा आक्रमण भएपछि युक्रेनमाथि रुसी हमलाको लहर। एकै रातमा सयौं ड्रोन प्रहार, दुवैतर्फ ठूलो क्षति।
र अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने टप एन्ड T20 series खेल्न जाने नेपाल ए टिमको विदाई। नेपालले अगस्त 21मा एन्टी स्ट्राइकसँग पहिलो खेल खेल्ने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू हिन्दू धर्मावलम्बी भएको र आफ्नो धार्मिक पहिचान व्यक्त गर्ने पाउनु आफ्नो अधिकार भएको बताउनु भएको छ। उहाँले आफू अन्य कुनै पनि धर्म वा समुदायको विरोधी नभएको समेत स्पष्ट पार्नुभयो। आज काठमाडौँमा सम्पन्न कंग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आफू हिन्दू भए पनि कुनै धर्म विरोधी नभएको उल्लेख गर्नुभयो। सबैले आफ्नो धर्मको पहिचान खुलाउन पाउने बताउनुभयो। आफू हिन्दू धर्ममा पूर्ण विश्वास राख्ने बताउँदै देउवाले आफ्नो धार्मिक आस्थाका बारेमा पहिले पनि पटक पटक स्पष्ट पारिसकेको उल्लेख गर्नुभएको छ। उहाँले सबै धर्मको अस्तित्व र सम्मानलाई स्वीकार गर्दै आफ्नो व्यक्तिगत धार्मिक स्वतन्त्रताको रक्षा हुनुपर्नेमा जोड दिनुभयो। आफ्नो धार्मिक आस्थाका बारेमा थप प्रश्न पार्दै देउवाले आफूले गुहेश्वरीमा हिन्दू रीतिरिवाज अनुसार नै विवाह गरेको पनि स्मरण गर्नुभयो। आफू पशुपतिनाथको भक्त भएको र त्यहाँ पूजा गर्ने इच्छा सधैँ रहने उल्लेख गर्नुभएको छ। देशको धार्मिक स्वरूप कस्तो हुने भन्ने निर्णय नेपाली जनताको हातमा रहेको उल्लेख गर्दै उहाँले धार्मिक स्वतन्त्रता अपरिहार्य रहेको बताउनुभयो। सो क्रममा उहाँले बुद्ध धर्मलाई वैज्ञानिक धर्मको रूपमा व्याख्या गर्दै यसप्रति आफ्नो उच्च श्रद्धा रहेको पनि टिप्पणी गर्नुभयो।
म व्यक्ति रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू, म हिन्दू हुँ, हिन्दू हिन्दू। यो भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा जो उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तै राष्ट्रिय भेलाले 15औं महाधिवेशन तयारीको जिम्मा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले पछिल्ला 3 दिनमा आफूले सबैभन्दा बढी गाली खाएको बताउनु भएको छ। आज धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रममा उहाँले आफूले जीवनमा अहिलेसम्म नभोगेको निन्दा पछिल्ला 3 दिनमा भोगेको बताउनु भएको हो। कंग्रेसको शेरबहादुर देउवा समूहले आयोजना गरेको राष्ट्रिय भेलामा सभापति थापाको आलोचना भएको थियो। सोही सन्दर्भलाई थापाले जन्मेदेखि आजसम्म भएको निन्दा मध्ये सबैभन्दा ठूलो निन्दा पछिल्लो 3 दिनमा भोगेको उहाँले बताउनुभयो। सभापति थापाले राजनैतिक दलभित्र सत्तामा पुग्नुलाई मात्रै सफलता मापन गर्ने आधार बनेको बताउनु भएको छ। उहाँले राजनैतिक दलभित्र सफलता मापन गर्ने आधार नै गलत बनेको टिप्पणी गर्नुभयो। थापाले कतिपटक सभापति, सांसद वा मेयर भयो भन्ने आधारमा राजनैतिक सफलता मापन गर्दा दलहरू असफल मान्छे उत्पादन गर्ने कारखाना जस्तो बन्ने टिप्पणी गर्नुभयो। राजनैतिक दलभित्र पद र शक्तिलाई नै सफलताको मुख्य मापदण्ड बनाइएका कारण अधिकांश नेता असन्तुष्ट र निराश रहेको उहाँको भनाइ छ।
कतिपटक सभापति हुनुभयो, कतिपटक सांसद हुनुभयो, कतिपटक मेयर हुनुभयो भन्ने त्यो छुट्टै कुरा हो।
त्यसको आधारमा मात्र नाप्ने हो भने त नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, पाँचपटक भएको मान्छे छैटौँपटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसको हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को को खुसी हो। पाँचपटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँपटक किन बन्न पाइन भन्ने छ।
सभापति थापाले पछिल्लो समय बीपी कोइरालाका विचारलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति बढेको पनि बताउनु भएको छ। उहाँले बीपी कोइरालाको सम्पूर्ण राजनैतिक जीवन, विचार र मूल्यलाई नहेरी आफूलाई आवश्यक परेको सन्दर्भमा मात्रै बीपीको नाम प्रयोग गर्ने प्रवृत्ति कङ्ग्रेसभित्र देखिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख भएको बताउनु भएको छ। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले अदूरदर्शी र अनुभव नभएका शक्तिहरूका कारण मुलुक सङ्कटतर्फ धकेलिएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन्द्र शाहप्रति लक्षित गर्दै सरकार सञ्चालनलाई कला र अनुभवसँग तुलना गर्नुभएको छ। नयाँ भनिएका राजनैतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम क्षमता, दक्षता समेत नभएको टिप्पणी गर्नुभयो। अनुभवहीन सरकारले जे गर्न सक्थ्यो त्यही मात्र गरिरहेको उहाँको आरोप छ। खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिए जस्तै नयाँ भनिएकाहरूले प्रक्रिया पनि नबुझेको र नतिजा दिन पनि नसक्ने जिकिर गर्नुभयो।
पार्टी नबदल्ने, यसपल्ट भोट बदल्ने भने जस्ता नकचरा कुराहरू लाज हुनुपर्ने। पार्टी नबदल्ने अरे, भोट अन्त हाल्ने अरे, भोट बदल्ने, अन्त भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुन्छ, अरूलाई भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुने, हलो अर्काको जोत्ने, भात यहाँ खाने, पद यहाँ चाहिने, काम अर्काको गर्ने, यो मिलेन। तर त्यस्तो त भयो। अब उपरान्त हामीले त्यस्तो कुरा रोक्नुपर्छ। अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ।
अध्यक्ष ओलीले पार्टीभित्र बढ्दै गएका अनुशासनहीनता र अराजकताप्रति पनि आपत्ति जनाउनु भएको छ। उहाँले पार्टीको विधि र विधान विपरीत चल्नेहरूलाई अनुशासनको दायरामा ल्याइने चेतावनी समेत दिनुभयो। अध्यक्ष ओलीले महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई हटाउने भन्दै बाहिर भइरहेका चर्चा र हस्ताक्षर अभियानलाई अराजकताको पराकाष्ठा भएको समेत टिप्पणी गर्नुभएको छ।
अब बाँकी समाचार। सुदूरपश्चिम भ्रमणमा रहेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी पर्नु भएको छ। मन्त्री लम्साललाई हेलिकप्टर मार्फत धनगढी लगिएको छ। स्वास्थ्यमा समस्या आएपछि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर धनगढी लगिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख दीपक रायले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या आएकाले हिटडुल गर्न सक्ने अवस्था नभएकाले हेलिकप्टर मार्फत ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले जानकारी दिनुभयो। लम्साल शनिबार अबेर साँझ आफै गाडी चलाएर दार्चुलाबाट बैतडी सदरमुकाम पुग्नु भएको थियो। लम्सालको टोली शुक्रबारदेखि सुदूरपश्चिमका विभिन्न जिल्लाको राजमार्ग र पूर्वाधारको अवस्थाको निरीक्षण गर्नुभएको थियो। दार्चुलाबाट फर्किएर बैतडीका विभिन्न क्षेत्र र बझाङ जाने कार्यक्रम तय भएको थियो। देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला ग्यास विक्रेता महासंघ नेपालले उद्योग र विभिन्न नामका बिक्री केन्द्रबाट भइरहेको ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको छ। महासंघ अध्यक्ष ज्ञानेश्वर अर्यालले प्रभावकारी वितरण च्यानल विक्रेता, डिलर पन्छाएर उद्योग र विभिन्न केन्द्र मार्फत आफै ग्यास बेच्ने निर्णयले अभाव थप जटिल बनेको र उपभोक्ताले अनावश्यक शास्ति खेप्नु परेको भन्दै यस्तो कार्य तत्काल रोक्न माग गरेको हो। एकातिर विक्रेतालाई ग्यास नदिने र अर्कातिर अनुगमनको बहानामा दुःख दिने सरकारी रवैयाका कारण बजार भद्रगोल बनेको महासंघको ठहर छ। महासंघले तत्काल ग्यास उद्योग र विभिन्न नामका बिक्री केन्द्रहरू बन्द गरी विक्रेता मार्फत मात्रै बिक्री वितरण गर्न सहज गर्नको लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिबीच 7 बुँदे सहमति भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। सहमति भएसँगै लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम स्थगन गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष रमेश सेन्सुरीले सरकार र आन्दोलन सहमति बीच भएको सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाहरूले गर्दै आएका गतिविधि रोक्नुपर्ने माग समेत गर्नुभयो। उहाँले सरकारले लघुवित्त पीडितका समस्या समाधान गर्न सरकारले प्रतिबद्धता जनाएको कारण तत्कालका लागि समितिले गर्दै आएको राजधानी मार्च समेत स्थगित गरिएको बताउनुभयो।
यहाँ एक आपसमा लोग्ने स्वास्नीको डिभोर्स भएर गएर अलग अलग गएर तर्पेर बस्नु परेको छ। त्यो ऋणको कारणले गर्दा, त्यो अन्यायपूर्ण ऋणको कारणले गर्दा त्यो अन्यायपूर्ण ऋण मिना हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। जोरदार ढङ्गले त्यो माग पनि हाम्रो सायद यो सात बुँदेले समेटेको छ भन्ने कुरा मलाई लाग्छ। त्यो सात बुँदेले त्यो हाम्रो माग समेट्दै गर्दा अहिले आएर पछिल्लो चरणमा जनताको लागि हामीले के सहमत गरेका छौँ भने र लघुवित्तीय संस्थाले जबसम्म हाम्रो यो माग कार्यान्वयन हुँदैन तबसम्म नेपाल सरकारले लघुवित्तीय संस्थाले गर्ने क्रियाकलापहरू, लघुवित्तीय संस्थाले गर्ने कामकाजहरू के अरे जसरी अराजक ढङ्गले गरिरहेको छ त्यसलाई बन्द गर्नुपर्छ।
सरकार र आन्दोलन समितिबीच लघुवित्त वित्तीय संस्थाका सदस्य तथा ऋणीका समस्या समाधानका लागि उच्चस्तरीय लघुवित्त वित्तीय संस्था समस्या समाधान समिति गठन गर्ने सहमति गरिएको छ। समितिको कार्यदेश तयार गर्दा सरोकारवाला समूहबाट समेत सुझाव लिनुपर्ने सहमतिमा उल्लेख छ। समस्या परेका लघुवित्त ऋणीको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न कालो सूची तथा धितो लिलामी सम्बन्धी विद्यमान व्यवस्था पुनरावलोकन गर्न र कर्जा मिना सम्बन्धी मागमा तथ्याङ्क विश्लेषण गरी कार्यान्वयन योग्य विकल्पसहित प्रतिवेदन तयार गरिने समेत सहमतिमा उल्लेख गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा परिणत भएर सम्पन्न भएको छ। सम्मेलनले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई आधिकारिक मान्दै शेरबहादुर देउवाका नेतृत्वमा 15औं महाधिवेशन गर्ने सन्देश दिएको छ। त्यति मात्र होइन, सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको आधार बनाउने प्रस्ताव पनि पारित भएको छ। यसले सभापति गगन थापाको नेतृत्वलाई समेत चुनौती दिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किँदै गर्दा उनले दुई चिरा परेको कांग्रेसलाई एक बनाउँछन् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर त्यसो हुन सकेन। बरु उनी कुनै एक समूहको भेलालाई सम्बोधन गर्न पुगे। त्यति मात्र होइन, एयरपोर्टमा ओर्लिँदै गर्दा नरम देखिएका उनी कांग्रेस इतर पक्षको सम्पर्क कार्यालयमा पुग्दा गरम रूपमा प्रस्तुत भए। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भए पनि सर्वोच्च अदालतले निस्सा जारी गरेसँगै सक्रिय राजनीतिबाट सन्यासको घोषणा गरेका उनी कांग्रेस सभापतिकै रूपमा सभापति गगन थापालाई काउन्टर दिइरहेका छन्। देउवाको प्रमुख आतिथ्यतामा भएको संस्थापनेतर पक्षको राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा परिणत भयो। यो सम्मेलनले दिएको एउटा सन्देश के हो भने 14औं महाधिवेशनको कार्य समिति नै आधिकारिक हो, अर्थात् देउवाको नेतृत्वमा नै 15औं महाधिवेशन गर्ने भन्ने हो।
त्यस्तै देउबाको निर्देशनमा अहिलेका राष्ट्रिय सम्मेलनका संयोजकले नै महाधिवेशनको संयोजन गर्ने निर्णय समेत पारित भएको छ। देउबा पक्षीय काङ्ग्रेसको नेतृत्व बीपी पुत्र शशाङ्क कोइरालालाई दिनु र अबको देउबाको उत्तराधिकारी नै उनै शशाङ्क रहेको सन्देश सम्मेलनले दिएको छ। त्यति मात्र होइन, देउबाको स्वदेश फिर्तीपछि उनको राज संस्था र धर्मबारे धारणा के हुन्छ भन्ने थियो। यसमा राज संस्थाबारे गरम देखिएका देउबा हिन्दू धर्मप्रति नरम देखिएका छन्। नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको मुख्य आधार बनाउने प्रतिबद्धता समेत इतर पक्षको सम्मेलनले गरेको छ। सनातनदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्रकृति पूजक धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गर्दै यी मौलिक पहिचानहरूलाई जोगाउन पार्टीले विशेष भूमिका खेल्ने उल्लेख गरिएको छ। राष्ट्रिय सम्मेलनमा देउबाले समेत मञ्चबाट गर्जिँदै देउबा कुन धर्म मान्छन् भन्ने कसैलाई पत्तो नभए झैँ म हिन्दू हुँ हिन्दू भन्ने अभिव्यक्ति दिए।
नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्नु चाहिँ पाइँदैन। म हिन्दू हुँ, हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने हुन्छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरा बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। अझ बुद्धिज्मलाई त के भएको छ भने एउटा चाहिँ साइन्टिफिक रिलिजन पनि हो, वैज्ञानिक धर्म पनि मानेको छ। यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, गाईले गोरु छ, प्राकृतिक धर्म सबैलाई हामीले सम्मान गर्नुपर्छ।
त्यही धर्मको विषयलाई लिएर सभास्थलमै नेताहरूबीच कागज खोसाखोसको समेत परिस्थिति आयो। काङ्ग्रेसमा सनातन हिन्दू राष्ट्रको अभियानको नेतृत्व गरिरहेका नेता शङ्कर भण्डारीले पूर्व सभापति देउबालाई सनातन धर्मको बारेमा धारणा राख्न भने। त्यस क्रममा नेता डाक्टर प्रकाश शरण महतलाई भण्डारीले गरेको आग्रह र देउबाको सम्बोधनपछि हिन्दू राष्ट्रको विषय समेट्न सहमति जनाएपछि नेता विमलेन्द्र निधि आसनबाटै उठेर हस्तक्षेप गरेका थिए। उनले नेपालको संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भएको भन्दै संविधान विपरीतका कुनै पनि विषय नघुसाउन आग्रह गरेका थिए। निधिले डाक्टर महतलाई म केही कुरा राख्छु हट्नुहोस् भनेपछि महत एकाएक रिसाएका थिए।
यो यसमा हाम्रो सहमति छैन। यो के गर्ने भन्नुभयो? कसले गर्ने? अघिदेखि भनिरहेको छ त।
यसलाई मिलाएर गरिदिन्छ, यसलाई धर्म ऊ सबै रक्षा गर्ने गरी।
बोलाउनु न भाइ, उनीहरू बोल्नु न। सुन्नु न, तपाईँले त्यो गर्नु त्यो बोल्छ र उफ्रिनुहुन्छ।
मान्छेले के भन्छ?
सुन्नुहोस् न, तपाईँले सभापतिले आइडिया थाहा छैन, उहाँले व्यक्तिगत भनिसक्नुभयो, राजनीतिक निर्णय हुँदैन त्यो।
सभापति अब यसरी यहाँ हस्तक्षेप गर्ने मिलेन।
त्यो हुँदैन, कसरी हुँदैन। दुवैजना जाउँ, दुवैजना।
धन्यवाद।
यो राष्ट्रिय सम्मेलनले दिएको अर्को सन्देश भनेको अहिले आधिकारिकताको विषयमा अदालतमा रहेको मुद्दामा अदालतको आदेशलाई शिरोधार्य गर्ने हो। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको मुद्दामा अहिले अदालतले निस्सा जारी गरेको छ। उक्त आदेशको प्रतीक्षामा नेपाली काङ्ग्रेसका दुवै समूह छन्। त्यस्तै जनअपेक्षा अनुसार आवश्यक परे संविधान संशोधन गर्न संविधानमा भएको व्यवस्था अनुसार सबैसँग संवाद गरी निकास निकाल्ने प्रस्ताव पनि यो सम्मेलनले पारित गरेको छ। यही बेला देउबाले नै कार्यभारको जिम्मेवारी दिएका पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला भने सम्मेलनको समापन कार्यक्रममा उपस्थित भएनन्। यी दुवै नेता उपस्थित नहुँदा राष्ट्रिय सम्मेलनको आगामी महाधिवेशनका लागि सम्पूर्ण जिम्मेवारी नेता शशाङ्क कोइरालालाई दिइएको छ। खड्का र शेखर कोइराला देउबा पक्षबाट असन्तुष्ट रहेको चर्चा समेत भइरहेको छ। पार्टी विभाजनको विपक्षमा रहेका खड्का इतर पक्षबाटै अलग हुने संकेत देखिएको छ। कार्यक्रममा सहभागी नहुँदा यसमा थप बल पुर्याइएको छ। यी नेताहरू अदालतको आदेश नआउन्जेलसम्म समानान्तर गतिविधिको पक्षमा नरहेको बुझिएको छ। उद्घाटन सत्रमा भने सहभागी भएका थिए, त्यसमा सम्बोधन समेत गरेका थिए। सानेपालाई यो सम्मेलनले चुनौती नै दिएको छ। यो सम्मेलनलाई सम्बोधन गरेका अधिकांश नेताहरूले सभापति गगन थापाको छित्तो काट्न भ्याए। आधिकारिकताको विषयमा ढुक्क रहेको यो समूहले देउबा बाहेक अरूको नेतृत्वमा काङ्ग्रेस जान नसक्ने सन्देश पनि दिएको छ। हिजो देउबाको विरोध गर्नेहरू नै अहिले देउबालाई राजकुमारको संज्ञा दिइरहेका छन्।
त फेरि चाहिँ रिभ्यू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि आधिकारिकता त 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति र केन्द्रीय कार्य समितिको त अझ पनि के हो भन्दाखेरि 15औं महाधिवेशन गर्न यो चाहिँ पुरा भएको छैन। त्यो गर्नुको लागि हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरालाई म यहाँ भन्न चाहन्छु। र साथीहरू, यो खास गरेर यो 3 दिनमा यो चाहिँ जुन एउटा कुरा तपाईँ हामी सबैले यो पार्टीलाई राम्रो गर्ने आगामी दिनमा आउने दिनहरूमा राम्रो गर्नुको लागि यो चाहिँ जुन चारवटा चाहिँ प्रस्तावहरू चाहिँ जुन यहाँ चाहिँ प्रस्तुत गरिएको छ, त्यसमा चाहिँ छलफल हामीले चाहिँ गरेका छौँ र परिमार्जनसहित त्यो चाहिँ पारित हुनेछ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र म खास गरेर तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ मान्छेहरू भन्छन् यो चाहिँ इतिहासको मात्रै कुरा नगर भनेर भन्छ। अब इतिहास भएकाहरूले इतिहासको पनि कुरा गर्छ, तर इतिहासमा मात्रै सीमित भएर त्यो चाहिँ हामी चाहिँ बस्नुवाला चाहिँ छैन।
इतर पक्षको सम्मेलनमा पूर्व उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनैतिक प्रस्ताव, पूर्व कोषाध्यक्ष उमाकान्त चौधरीले पेश गरेको साङ्गठनिक प्रस्ताव, एनपी साउदले पेश गरेको समसामयिक नीति र विषय सम्बन्धी प्रस्ताव, डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको नेपालको आर्थिक नीति सम्बन्धी प्रस्ताव र नेता रमेश लेखकको कानुन तथा विधायन सम्बन्धी प्रस्ताव परिमार्जन सहित पारित भएका छन्। यो सँगै पार्टीमा देखिएका समानान्तर गतिविधिले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष थप पेचिलो बनेको छ। एकातिर अदालतको आदेशको प्रतीक्षा गर्दै दुवै पक्ष आआफ्नो दाबीमा अडिग छन् भने अर्कातिर देउबा समूहले राष्ट्रिय सम्मेलन मार्फत आफ्नो साङ्गठनिक र राजनैतिक शक्ति प्रदर्शन गरेको छ। सम्मेलनमा पारित राजनैतिक, साङ्गठनिक, आर्थिक, समसामयिक तथा विधान सम्बन्धी प्रस्तावले पार्टीको आगामी दिशाको सङ्केत गरे पनि धर्म, नेतृत्व र आधिकारिकताको विषयले काङ्ग्रेसभित्रको विवाद तत्कालै समाधान हुने अवस्था देखिँदैन। फलत गुटगत स्वार्थ र वर्चस्वको यो लडाईँले काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याउने देखिन्छ।
देशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्न जनतासँग प्रत्यक्ष जोडिएका संस्था नेपाल प्रहरी पछिल्लो समय सत्ता र शक्तिको आडमा चरम दुरुपयोग हुँदै आएको छ। सत्तामा पुग्नेहरूले चेन अफ कमान्डमा चल्नुपर्ने संस्थाको मानमर्दन गर्दै स्वेच्छाचारिता लाद्न खोज्दा सुरक्षा निकाय सङ्कटमा परेको हो। एक रिपोर्ट।
देशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्न जनतासँग प्रत्यक्ष जोडिएको संस्था हो नेपाल प्रहरी। नागरिकका हरेक सुख दुःखको साथी बनेर समाजमा सुरक्षाको प्रत्याभूति गराउँदै आएको संस्था, जसले देशको पहरेदारी गरिरहेको छ। तर यही संस्था पछिल्लो समय सत्ता र शक्तिको आडमा चरम दुरुपयोगमा परेको छ। राज्य सत्तामा पुग्नेहरूले चेन अफ कमान्डमा चल्नुपर्ने संस्थागत नीतिको मान मर्दन गर्दै स्वेच्छाचारी ढङ्गले प्रहरीको दुरुपयोग गरिएको भन्दै आलोचना भइरहेको छ। अवस्था यस्तो आएको छ कि सत्तापक्षीय सांसदहरू सार्वजनिक रूपमा संगठनकै अपमान हुने गरी प्रहरी नेतृत्वमाथि अमर्यादित व्यवहार गर्न थालेका छन्, जसले प्रहरी नेतृत्वको अपमान मात्रै गरेको छैन, सिङ्गो संगठनको निष्ठामाथि नै प्रहार गरेको छ। विगतका सरकारहरूले आन्तरिक रूपमा निर्देशन दिएर आफू अनुकूलका गतिविधि गराए। अहिले रासोपाको सरकारले सार्वजनिक रूपमा आफ्नो व्यक्तिगत इगो र स्वार्थ पूरा गर्न सुरक्षा संगठनको खुल्लम खुल्ला दुरुपयोग मात्रै गरेको छैन, सांसदहरूले सार्वजनिक रूपमा प्रहरीको हुर्मत लिइरहेका छन्। रासोपा सांसद खगेन्द्र सुनारले केही दिन अघि सार्वजनिक लेखा समितिको बैठकमै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि गम्भीर आरोप लगाउँदै उनको मान मर्दन गरे। यसरी एक सार्वभौम सांसदले देशको सुरक्षा निकायको प्रमुखलाई सार्वजनिक रूपमै अपमान गरेपछि चौतर्फी विरोध भइरहेको छ। यसले केवल एक व्यक्तिको मात्रै नभएर सम्पूर्ण प्रहरी संगठनको मनोबल, आत्मविश्वास र संस्थागत अधिकारमाथि नै प्रहार गरेको भन्दै आलोचना भइरहेको छ।
खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा।
सांसद खगेन्द्र सुनारले आफ्नो संसदीय मर्यादालाई नै बिर्सेर सिङ्गो प्रहरी संगठनमाथि नै प्रहार गरेपछि आइजिपी दानबहादुर कार्कीले शुक्रबार सभामुखलाई भेटेर गुनासो पोखेका छन्। प्रहरी उच्च अधिकृतहरूसहित सभामुखलाई भेट्न पुगेका कार्कीले सांसदहरूबाटै प्रहरीको मनोबल गिराउने काम भएको भन्दै गुनासो गरे। जेनजी आन्दोलन र त्यसअघि समेत विभिन्न कारणले प्रहरीको मनोबल बारम्बार गिरिरहेका बेला यसरी संस्थामाथि नै प्रहार हुँदा त्यसले शान्ति सुरक्षाको काममा समेत प्रत्यक्ष असर गर्ने उनको भनाइ छ।
घटनाक्रमहरू अनि शान्ति सुरक्षाका विषयहरू,
त्यही लेखा समितिको सांसदको अभिव्यक्तिको विषय हो नि मुख्यतः।
विभिन्न यावत विषयवस्तु प्रहरीको यत्रो ठुलो सङ्गठनको जिम्मेवारी बोक्ने र मुलुकको आन्तरिक शान्ति सुरक्षाको जिम्मेवारी बोकेको प्रहरी सङ्गठनलाई चाहिँ हामी सबैले यसलाई चाहिँ साथ सहयोग दिँदाखेरि चाहिँ यसको काम कारबाही अझ प्रभावकारी हुनसक्छ भन्ने विषयका कुरा हुन्। त्यसमा चाहिँ सबैका भूमिकाबारे आफू स्पष्ट हुनुपर्छ र आफ्नो काम कारबाही ठिक तरिकाले गर्दा हुन्छ भन्ने कुरा मात्रै हो।
यता आफ्नै पार्टीका सांसदले आइजिपीमाथि गरिएको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले आपत्ति जनाएका छन्। शुक्रबार उनले आरोप जो कोहीले लगाउन सक्ने भन्दै आरोपकै आधारमा कसैको चरित्र हत्या गर्न नमिल्ने भन्दै आक्रोश व्यक्त गरे। उजुरीको भरमा कोही पनि न्यायाधीश बन्न नमिल्ने भन्दै सांसद सुनारप्रति उनले कटाक्ष समेत गरे।
स्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
पछिल्लो समय नेपाल प्रहरी सडकदेखि सदनसम्म निशानामा पर्दै आएको छ। यसले गर्दा जनताको नजरमा समेत प्रहरीको छवि धमिलो हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सत्तामा रचगच गरेका पुराना दलहरूले 35 वर्ष आफ्नो स्वार्थ अनुकूल सुरक्षा संयन्त्रको दुरुपयोग गरेर यसलाई कमजोर बनाएको आरोप लगाउँदै आएको थियो। तर अहिले आफै राज्य सत्तामा पुगेपछि सुरुवाती दिनदेखि नै रासोपाले व्यक्तिगत लहर, प्रतिशोध र स्वार्थमा तिठ लाग्दो गरी यो संगठनको दुरुपयोग गरिरहेको छ। सुरुवाती चरणमै फिल्मी शैलीमा हाई प्रोफाइल व्यक्ति पक्राउको श्रृङ्खलामा सरकारले प्रहरीको चरम दुरुपयोग गर्यो। सरकारको दबावमा पक्राउ परेकाहरू अदालतको आदेशबाट धमाधम रिहा भए। यसले पनि प्रहरी कसरी सत्ताद्वारा दुरुपयोग हुन्छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। यस्तै केही दिन अघि मात्रै जनआस्था साप्ताहिकका सम्पादक वरिष्ठ पत्रकार किशोर श्रेष्ठको पक्राउमा पनि प्रहरीको दुरुपयोग गरिएको छ, जहाँ सरकारले वर्दीधारी प्रहरीलाई श्रेष्ठको घर र कार्यालयमा छापा मार्न लगाएर प्रेस स्वतन्त्रतामाथि नै प्रहार गरेको छ। यहाँ पनि प्रहरीलाई मोहरा बनाइएको प्रश्न हुन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। कुनै समय नेपालको राजनीतिमा निर्णायक शक्ति बनेका केपी शर्मा ओली अहिले फरक परिस्थितिमा पुगेका छन्। गत वर्षको भदौमा जेनजी आन्दोलनको निशानामा पर्दा उनी नेतृत्वको सरकार मात्र ढलेन, ज्यान जोगाउन हेलिकप्टर चढेर भागेका ओलीले त्यसपछि विभिन्न अवरोध भोग्नु पर्यो। प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग लज्जास्पद हार बेहोरेपछि ओलीको राजनीतिक यात्रामाथि नै प्रश्न उठेको थियो। विभिन्न आरोह अवरोह पार गरेका तिनै ओली अहिले प्रतिशोधको बदला लिन राजनीतिक मैदानमा हौसिएर लागेका छन्। एक रिपोर्ट।
गत वर्षको भदौमा भएको जेनजी आन्दोलनमा युवाहरूको निशानामा परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न आरोह अवरोह पार गर्दै अहिले प्रतिशोधको भावनासहित राजनीतिमा हौसिएका छन्। जेनजीले उनी नेतृत्वको सरकार ढालेपछि ज्यान जोगाउन हेलिकप्टर चढेर भागेका ओलीले 11 महिनामा 12 ठक्कर खाए। सोही आन्दोलनको बलमा गत फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा आफ्नै राजनीतिक गढ झापा 5बाट वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग लज्जास्पद हार बेहोरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 सरकारसँग भिड्दै आएका ओली निर्वाचनपछि पहिलो पटक गृह जिल्ला पुगेर राजनीति मैदानमा सक्रिय भएका छन्। अध्यक्ष ओली हौसिनुका 5 कारण यस्ता छन्। 1. ओली विरुद्धको मुद्दा कमजोर हुनु। बालेन्द्र शाह बालेन नेतृत्वको नयाँ सरकारले उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको 12 घण्टाभित्रै आफ्नै निवासबाट ओलीलाई पक्राउ गर्यो। लापरवाही र हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा उनलाई पक्राउ गरिएको थियो। तर ओलीमाथि पर्याप्त प्रमाण र कानुनी आधार जुटाउन नसक्दा अनुसन्धान तथा अभियोजन प्रक्रिया अघि बढ्न सकेन। अन्ततः उनी अदालतको आदेशपछि छुटे। गृहमन्त्री सुदन गुरुङले पद सम्हालेको 24 घण्टा बित्न नपाउँदै तामझामका साथ पक्राउ गरिए पनि सरकारले उनीमाथि आवश्यक प्रमाण जुटाउन नसक्दा मुद्दा नै चल्न सकेन। त्यसपछि पनि जेनजी युवाहरूले किटानी जाहेरी दिँदा समेत प्रहरीले मुद्दा अगाडि बढाउन असफल भयो। त्यसबाट बल पाएका ओलीले वर्तमान सरकारमाथि सार्वजनिक रूपमै खनिँदै सम्पत्ति विवरण माग्नेलाई जलेको घरको धुलो टकटकाएर लैजाऊ भन्न भ्याए।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा।
2. सरकार सञ्चालनमा बालेन रविको कमजोर शैली। 35 वर्षसम्म देशमा केही भएन, अब हामी गर्छौं भन्दै सत्तामा पुगेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने पुरानै दलको पारामा देखिएका छन्। ओली नेतृत्वको सरकारका पालामा घर घरमा पाइपलाइनबाटै खाना पकाउने ग्यास पुर्याउँछौं भन्दा आश्वस्त देखिएका नागरिक अहिले बालेन सरकारको पालामा सिलिन्डर काँधमा बोकेर भौतारिन बाध्य छन्। जनताबाट ठूलो आशा र विश्वासका साथ मत लिएका रवि बालेनले नागरिकलाई एकपछि अर्को निराशा थपेपछि तिनै ओलीलाई हौसला मिल्नु स्वाभाविकै भयो। 3. पार्टीमा नेतृत्व हस्तान्तरणको बहस कमजोर। निर्वाचनमा देशभरबाट पार्टी पत्तासाफ भएपछि एमाले भित्रै नेतृत्व हस्तान्तरणको रस्साकस्सी चल्यो। पार्टीका प्रभावशाली नेताहरू उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, योगेश भट्टराईदेखि विद्या भण्डारीसम्म लाग्दा पनि ओलीलाई विस्थापन गर्न सकेनन्। सुहाङ नेङवाङ लगायतका युवा नेता चुपचाप बस्दा र ऐनमहर, महेश बस्नेत, झाँक्री लगायतले साथ दिएपछि ओलीलाई थप बल मिल्यो, जसका कारण हौसिएका ओलीले गृह जिल्ला पुगेर चिया गफ र क्यान्टिनका बैठकबाट नेतृत्व परिवर्तनको बहस गर्नु हास्यास्पद भएको टिप्पणी गर्दै उल्टै चेतावनी दिए।
अध्यक्ष हटाउने कहिले हटाउने हो? हटाइदिउँ न, ढिलो भयो ल छिटो हटाउँ त। के मजाक हो त्यो अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
4. प्रचण्डसँगको सहमति। कुनै बेला सत्ता सहकार्य गरेका समकालीन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः सहकार्यको हात बढाएपछि ओलीलाई अर्को आँट मिलेको छ। कम्युनिस्ट एकता गर्ने भन्दै प्रदेश सरकार सञ्चालनमा सहकार्य गरेका ओली र प्रचण्डबीच आगामी स्थानीय र प्रदेश निर्वाचनलाई लक्षित गरेर सहकार्यको सम्भावना खोजिनुले ओलीका लागि राजनीतिक स्पेस विस्तार गर्ने अवसर मिलेको छ। कुनै बेला एकअर्कासँग द्वन्द्वमा उत्रिए पनि संकटका बेला प्रचण्डले ओलीलाई साथ दिँदा प्रदेश सरकारदेखि आगामी स्थानीय तहको निर्वाचनसम्मलाई बल पुगेको छ। 5. बलियो भूराजनैतिक सम्बन्ध। आफू सरकारको नेतृत्वमा रहँदा भूराजनैतिक सक्रियता बढाउन सफल ओलीको चीनसँग निकट सम्बन्ध रहेको छ। सन् 2025मा प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा उनी बेइजिङमा आयोजित चिनिया युद्ध विजयको 80औं वार्षिकोत्सवको सैन्य परेडमा सहभागी भए। त्यही भ्रमणका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय भेटवार्ता गरेर बलियो सम्बन्ध बनाएका छन्। यसलाई नेपालको बदलिदो भूराजनैतिक परिवेश र चीन र रुस दुवैसँग उच्च स्तरीय सम्पर्क विस्तार गर्ने ओलीको कूटनैतिक सक्रियताका रूपमा विश्लेषण गर्न सकिन्छ। त्यसो त पश्चिमा शक्तिका कारण आफू नेतृत्वको सरकार ढलेको मान्ने ओलीलाई पश्चिमाहरूलाई नै काउन्टर दिन पनि चीन र रुसको साथ मिलेको छ। यिनै कारण हौसिएका ओलीले अहिले बालेन सरकारदेखि नेपाली सेना र नयाँ भनिएका दलहरूसम्म चौतर्फी फायर खोलेका छन्। पटक पटक राजनीति लडाईँ जित्दै आएका ओली राजनीतिको उत्तरार्धमा पुग्दा आफ्नो राजनीतिक विरासत फर्काउन सक्छन् त? यो प्रश्न पनि उत्तिकै उठिरहेको छ।
महासचिव शङ्कर पोखरेलहरूले यदि आन्दोलनलाई बचाउन गर्नुभएको भने उहाँहरू ब्याक हुन मिल्दैन होइन। नेकपा एमाले फेरि फुट्न सक्ला अथवा फेरि नयाँ तरिकाले पुनर्गठित हुन सक्ला, तर त्यो हुनै जरुरी छ। यो चाहिँ अब उसको माग भइसक्यो कि त एमाले विघटन हुन्छ। त्यहाँ भएका कार्यकर्ताहरू ठुलो सङ्ख्यामा पलायन भइसकेका छन् र अब बाँकी रहेका जिल्ला स्तरीय नेताहरू पनि पलायन हुने प्रक्रिया बढिरहेको छ। केन्द्रीय कमिटीका नेताहरूमा कुनै उत्साह र ऊर्जा नै छैन।
नयाँ राजनीतिक शक्तिले पुराना दलप्रतिको असन्तुष्टिलाई आफ्नो पक्षमा तानिरहेका बेला ओलीलाई पुरानै शैलीबाट मात्र आफ्नो राजनीति विरासत फर्काउन कठिन देखिन्छ। तर नयाँ पुस्ताको सरकारले जनअपेक्षा पूरा गर्न नसक्नु नै उनका लागि सञ्जीवनी बुटी बनेको छ। उनको यो सक्रियतालाई केवल व्यक्तिगत राजनीति छटपट्टिका रूपमा हेर्ने कि पुनरागमनको रणनीतिका रूपमा, यो प्रश्न महत्त्वपूर्ण छ। पार्टीभित्र नेतृत्व परिवर्तनको बहसलाई तत्काल अस्वीकार गर्नु, कार्यकर्ता माझ पुग्नु, संगठनलाई सडक र संसदमा सक्रिय बनाउनु तथा वामपन्थी शक्तिसँग सहकार्यको सम्भावना खोज्नु लगायतका गतिविधिले ओली अझै मैदान छाड्ने पक्षमा नरहेको संकेत गर्दछ। यति मात्र होइन, ओलीको यो अस्वाभाविक हौसाइले नेपाली राजनीतिको आगामी कोर्सलाई फेरि एकपटक उथलपुथल बनाउने सम्भावनालाई समेत नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
अविरल वर्षाका कारण जाजरकोटको भेरी नगरपालिका 2 स्थित रिसाङ क्षेत्रमा आएको लेदोसहितको पहिरोमा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। पहिरोमा परेर मृत्यु हुनेमा भेरी नगरपालिका 2 चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की, सोही नगरपालिकाको वडा नम्बर 2 सालधाराका 52 वर्षीय केदार कार्की, 54 वर्षीय उमासिंह खत्री र 53 वर्षीय रति खत्री छन्। कार्कीलाई गम्भीर घाइते अवस्थामा उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि कोहलपुर मेडिकल कलेज लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। उमासिंह र रतिलाई भने पहिरोबाट मृत अवस्थामा निकालिएको प्रहरीले जनाएको छ। पहिरोमा परी 62 वर्षीय रामबहादुर शाही, 45 वर्षीय सिद्धिबहादुर कामी, 58 वर्षीय कमला कार्की, 23 वर्षीय अनिता कार्की, 10 वर्षीय युनिस शाही, 45 वर्षीय सुन्तली चदरा र 61 वर्षीय भद्रकला कार्की घाइते भएका छन्।
यसैबीच मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारण धेरै स्थानमा भारी वर्षाको सम्भावना छ। वर्षापछि काठमाडौँ उपत्यकासहित 29 जिल्लामा बाढीको खतरा रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। 5 बुँदे प्रस्ताव पारित गर्दै देउबा पक्षको सम्मेलन सम्पन्न। सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाइने, आफू हिन्दू भएको देउबाको प्रष्टीकरण, इतर पक्ष आलोचनामा केन्द्रित भएको गगन थापाको टिप्पणी।
जेनजी आन्दोलनपछि थप अप्ठ्यारोमा प्रहरी संगठन। नयाँ सरकारले समेत मनोबल उठाउनै सकेन। आइजिपीमाथि नै धावा बोलेका सत्तारूढ दलका सांसदलाई कारवाही गर्न दबाव।
सुदूरपश्चिम भ्रमणमा रहेका पूर्वाधार मन्त्री सुनिल लम्सालको स्वास्थ्यमा समस्या। बैतडीबाट सेनाको हेलिकप्टर मार्फत धनगढी ल्याइयो। भाइरल ज्वरो र रुगाको सङ्क्रमण।
रुस र युक्रेन बीच हालसम्मकै भीषण हवाई आक्रमण। मस्को नजिकैको एक गोदाममा आक्रमण भएपछि युक्रेनमाथि रुसी हमलाको लहर। एकै रातमा सयौं ड्रोन प्रहार, दुवैतर्फ ठूलो क्षति।
र अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने टप एन्ड T20 series खेल्न जाने नेपाल ए टिमको विदाई। नेपालले अगस्त 21मा एन्टी स्ट्राइकसँग पहिलो खेल खेल्ने।